नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। एभरेस्ट नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले नै हेर्न खोज्नु भएको के हुँदैछ यो नानीको अवस्था होइन, अब के गरेर जिन्दगी कटाउँदैछिन् र आमाको बारेमा नि बुझिसक्नु भएको छ। अवश्य म कुरा गर्दैछु दाङको बारेमा। दाङमा चाहिँ एलियन भनेर चिनिएकी नानी जसको नाम चाहिँ भगवती हो, उहाँ र उहाँको आमा र उहाँको सानो भाइ चाहिँ अहिले काठमाडौँमा आउनुभएको छ र आज हामी काठमाडौँमा उहाँसँग भेटघाट गरेका छौँ। सर्वप्रथम चाहिँ स्वागत गर्न चाहन्छु दिदी हजुरलाई र नानीलाई पनि।
हजुर नमस्कार।
हजुर, नानी माइक मन पर्यो हो? हजुर, अब उसलाई त बानी नै भइसक्यो होला है। अनि दाङबाट आउनुभएको कति दिन भयो?
दाङबाट आएको आज अब बिहिबार हुन्छन् ठ्याक्कै एक हप्ता 7 दिन
एक हप्ता 7 दिन। अनि 7 दिन हजुर।
नै, ठिक्कै 7 दिन के। हजुर।
अनि यो दाङबाट हजुर अनि नानी अनि बाबु आउनुभएको होइन?
हजुर।
अनि हामीले चाहिँ अब दाइ पनि हेर्न खोजेको थियौँ, दाइको अवस्था के छ?
दाइ बिरामी थियो, कस्तो भएको छ खै त फोन गर्ने एनसेनमा पैसा चढेको छैन, अनि कुरा पनि भएको छैन कि।
कुराकानी भइरहेको छ? हजुर।
अस्ति गरेको थिएँ स्कुल गएस् बाबु भन्ने, अहिले बिसेक भएको छ भन्ने थियो, अनि त्यो रिचार्जै चढेको छैन, त्यही भएर गरेको छैन छोरालाई पनि फोन।
ए त्यो त बाबुको माया जस्तो बहिनीलाई गर्ने प्रेम हामीले देखिएको थियौँ भिडियोमा, त्यही भएर चाहिँ मलाई देख्ने बित्तिकै नानी देख्ने बित्तिकै याद आयो कि। अब बाबुलाई पनि धेरै धेरै सम्झेको छु होइन। अब दिदी यो उपचारको क्रममा आउनुभएको छ होइन, के भन्न चाहनुहुन्छ, कसको सहयोगले आउनुभयो, यहाँ के हुँदैछ?
सहयोग त अब यसको सहयोग भन्ने थिएन पहिला, प्रेम भाइहरूले लिएर आउनुभएको हो।
हजुर
अनि जाम दिदी नानीको केही उपचार पनि हुनसक्छ। अनि एकजना त्यो कार्ड कुन के कार्ड अरे भाइ, हाम्रो कार्डको त्यो परमेश दाई भन्नेले बोलाउनु भएको थियो।
हजुर। अनि त्यही भएर अनि सुन्नु न, आज हस्पिटल जानुभएको थियो अरे होइन, अब हस्पिटलमा के कस्तो कुरा भयो नानीको विषयमा?
अनि त्यहाँ परमेश दाईले बोलाउनु भएको थियो, अनि बोलाएपछि आइयो, अनि आएपछि अहिले ठिकै छ, उहाँहरूले सहयोग गर्नुभएको छ।
हजुर।
अनि नानीलाई हस्पिटल लगेर गएको, अनि जाँदाखेरि आज गएको मेगा सिटी हस्पिटल, मेडिसिटी।
कुन हस्पिटल जानुभएको थियो आज? मेडिसिटी। हजुर। अनि के कस्तो भयो त?
हजुर ठिकै भयो, अब सबै चेक गर्नुभएको छ, दाँत अनि सबैको तिनी आँखाको अनि कानको सब चेक गर्नुभएको छ।
हजुर
अनि कानमा औषधि राख्ने, अनि फेरि भोलि बिहान 10 बजी आउने भन्नुभएको छ।
हजुर
सबै डक्टरहरू एक ठाउँमा बसेर गर्ने भन्नुभएको थियो र आज लगेर गएको।
हजुर
अनि उसको ब्लड आउन अलिक ढिला भएको छ, अब भोलि 10 बजे मात्रै आउने भन्नुभएको छ।
हजुर हजुर। कानमा चाहिँ कस्तो, कानमा समस्या देखिएको भनेको हो?
हजुर कानमा समस्या देखिएको छ, औषधि दिनुभएको छ राख्नुलाई।
हजुर। त्यही त, नानी अब जसरी चाहिँ अब बोल्न त अलिकति केही शब्द पनि बोल्नु भएको छैन है?
हजुर बोली छैन अझसम्म।
अनि त्यो अब तपाईँहरूले बोलाउँदाखेरि होइन, अब कसैले केही आवाजहरू निकाल्यो, कोही रुँदैछ कोही हाँस्दैछ भने नानीले सुन्छ कि सुन्दैन त राम्ररी?
सुन्छे, कानभरि सुन्छे, अनि हामीले बोलाउँदाखेरि आउँछ फर्केर, आइज नानी भन्ने भने आउने बस्ने, भात खान आइज भन्ने भने आउने गर्छ।
अनि हजुर हजुर। सानो बाबुले नि बोलाउँदैछ है, के भन्दैछ?
के छ? केही छैन हुन्दै अहिले।
हजुर। अनि आज हस्पिटलमा भेट्दाखेरि चाहिँ कस्तो भयो त अनुभव? अब नानी त अब एकदम भाइरल भइसकेको छ, अघि फोटोहरू पनि खिच्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो नि?
हजुर अब पहिला त झन् धेरै दुखी थिएँ म नि।
हजुर
अब अहिले जुन मिडिया भाइहरूले सहयोग गर्नुभयो, यहाँसम्म ल्याउनु भयो, अनि उता हस्पिटल गइयो, गएपछि सब मान्छेहरूले कोहीले घाँटीमा दुख्ने मान्छेले घाँटीमा नानीलाई चिमर्न पठाउने, यिनी त भगवान् हुन्, अनि मेरो घाउ सन्चो भएपछि नानु म फेरि आउँछु अनि तिम्रो घरमा भन्ने, घाँटीमा हातले यसले फेरि कोपर दिदी कोपर्न पठाउने, अनि सबले समाएर फोटो खिच्ने, मेरो भगवान् मेरो भगवान् भन्ने ढोग्ने, अनि कोहीले 1000 कोहीले 500 कोहीले 200-250 पैसा पनि हातमा पारिदिने, अनि खानेकुराहरू दिने गर्नुभएको थियो। अनि कोही कोहीले भन्नुहुन्थ्यो। अनि जुन यो भिडियो हेर्नुभएको छ नि, मैले कहिलेकाहीँ गाली गरेको छु नि त पीडाको बेलामा, अनि गाली गर्ने होइन, यहाँ त भगवान् हुनुहुन्छ अनि शक्ति छ यहाँमा त, अनि मेरो घाउमा यसरी समाउनु भयो भनेर कतिले माया गर्ने, अनि काखा हालेर फोटो खिच्ने कस्तो गर्नुभएको थियो।
हजुर हो
सबले त्यही फोटो खिच्ने काम गर्नुभएको थियो कि।
हजुर
ऊ भित्र डक्टरले भित्र लगेको बेला पनि बाहिर पर्खेर बस्नुभएको थियो कि त्यहाँ जुन अरू बाहिरबाट आउने मान्छेहरू।
हजुर
अनि चितवनतिर आएको दिदीहरूले मेरो नम्बर पनि लिएर जानुभएको छ, हामी सहयोग गर्छौँ, अनि 1500 रुपियाँ दिनुभएको थियो।
हजुर। अब भनेपछि दाङमा हुँदाखेरि र यहाँ आउँदा त धेरै छुट्टै अनुभव नै भयो एकदम।
अनि
अब जुन पीडा थियो, जुन हजुरले अब पछिल्लो कुनै भिडियोमा व्यक्त गर्नुभएको थियो अलिकति पीडा भएको छ यताउति भनेर होइन, तर नानीको कारणले त आज एकदम खुसी भयो नि त होइन?
हजुर ठिकै छ। अब उसको अरू खुसी भन्दा पनि उसको उपचार र केही बोल्नेसम्म केही बुझ्नेसम्म भइदियो, त्यहीमा खुसी छु म।
हजुर।
चिन्ने भरि सबले चिन्नु भएको छ। अब मलाई देख्न बित्तिकै स्कुलबाट आएको विद्यार्थीहरू ऊ के नानीलाई देख्नु भएको रहेछ। अनि ऊ के अनि त्यो नानु भैँसीमा चर्ने नानुको मम्मी भनेर सबै आएको के झुप्रिन।
हजुर
अनि यहीँ चाहिँ नानी पनि हेर्नुभन्दा त हामीलाई त अर्कै फेल भयो। अनि हिजो अस्ति त्यो भिडियोमा हेरेको, अनि आज फेरि नानुलाई देख्न पाइयो, अनि यहाँ त भगवान् हुनुहुन्छ भनेर कस्तो गर्नुभएको थियो।
हजुर। अब सुन्नु नि दिदी, अब यहाँ गाउँमा हुँदाखेरि चाहिँ तपाईँले केही चेकअप गर्न लानु भएको छ कि छैन नानीलाई दाङमा हुँदाखेरि?
दाङमा हुँदाखेरि एकैचोटि यो लखनऊ लगेको, अनि कहीँ पनि लगेको छैन।
लखनऊमा जाँदाखेरि चाहिँ के के गरियो त? अब जस्तै अब ऊ बोलेको छैन होइन, अहिले अब उसलाई अलिकति चेतना पनि छैन होइन, अब त्यसो हुँदाखेरि त कहिलेकाहीँ सिटी स्क्यान पनि गर भन्छ नि, त्यस्तो केही भनेको छ तपाईँलाई?
गरेँ नि, गरेर त झन् 2 वर्ष हुने त उसले केही बुझ्ने बस्ने अनि दिसा कपडामा कहिले नगर्ने त्यस्तो गर्थ्यो कि पिसाबहरू उसले बच्चैदेखि गर्दैन कहिल्यै नै बिस्तारामा। अनि उसलाई झन् लखनऊ लगेपछि सिटी स्क्यान भयो, सबै भयो। अनि हुँदाखेरि उसले औषधि 2 हप्ता जति खाएको थियो। अनि दिसा कपडा गर्न लाग्यो, दिसै गरेर खान लाग्यो, त्यस्तो गर्न लाग्यो। अनि त्यो औषधि हजुर, अनि त्यो औषधि सबै फालिदिएको नखुवाएर।
झन् सिटी स्क्यान गरेपछि? ए, अनि डक्टरहरूले केही भन्नु भएन त? अब यस्तो औषधि खुवाउँदाखेरि चाहिँ अलिकति यस्तो हुनसक्छ है केही भन्नुभएको थियो कि थिएन लखनऊ जाँदाखेरि?
केही भन्नु भएन उहाँ पनि। अनि पछि फेरि मैले मसित म केही नथाहा पाउने मान्छे नि, गाउँघरतिर बस्ने मान्छे, अब मलाई त्यति थाहा पनि हुन्न, अनि हिँड्ने घुम्ने मान्छेलाई पो थाहा हुन्छ।
हजुर
अनि मैले त्यो मसँग मैले एउटा डक्टर बनाएर लगेको थिएँ। अनि लग्दाखेरि उहाँलाई भने यस्तो भयो हाम्रो नानुलाई त अनि भन्दाखेरि अनि डक्टरले दुईचोटि लिएर आउनुपर्छ नि भन्नुभएको थियो अरे।
हजुर
अनि हाम्रो फेरि बुढोको उता खुट्टा भाँचेर त्यस्तो भएको, घरमा समस्यै समस्या थियो। अनि अब लग्नलाई पनि एकचोटि लग्नेलाई 80-90 हजार रुपियाँ भारू चाहिन्छ, भारू गराउनुपर्छ कि।
हजुर
अनि 70,000 लगेर गएको, पहिला 10,000 रुपियाँ पठाउनु लगाएर आएको घर, अरूलाई पठाउनु लगाएर।
हजुर
अनि त्यत्रो पैसा पनि नै, अनि यस्तै हो हुन्न हो भनेर लगिएन।
हजुर। अब यस्तो हुँदाखेरि अब हामी नेपालीहरू त अब धार्मिकतिर पनि धेरै विश्वास गर्छौँ होइन, अब तपाईँले माताहरूकोतिर पनि लानुभएको छ नानीलाई होइन, आमा भएपछि जसरी आफ्नो बच्चाको राम्रो हुन्छ त्यस्तैतिर सोचिन्छ नि हामी त होइन, नानुलाई त्यस्तै माताहरूतिर पनि लानुभयो होला नि, के भन्छन् त माताहरूले चाहिँ?
माताहरूतिर मैले त खासै लगेको होइन, यी भाइहरूले लग्नु भएको थियो।
हजुर
अनि हिजो पनि अस्ति लग्नु भयो नि भाइ, लग्नु भएको थियो। उहाँले फेरि मलाई फोन गरेर भन्नुभएको थियो, नानुलाई लिएर आउनु, नानुको एकदम शक्ति छ अनि दैविक शक्ति छ, अनि मलाई नभन्नु, अनि माता अनि उसलाई भन्नुभयो माता शक्ति छ, नानुलाई केही नभन्नु, घरमा माछा मासु नखाने, चोखो नीति गर्ने, बत्ती बाल्ने, अनि नानीलाई एकदम ध्यान गर्नुपऱ्यो भन्नुभएको थियो।
हजुर।
फोन गरेर अनि भोलि बोलाउनु भएको छ यहीँ आउने भनेर।
ए, भोलि पनि भेट हुन्छ भनेपछि।
हजुर,
अनि नानीको बोली चाहिँ कहिले फुट्छ भने त?
भोलि बोलाउनु भएको छ मलाई, म गएको थिइनँ, भोलि जाने गरेँ म।
हजुर, भनेपछि भोलि नै अलिकति खुला हुन्छ।
हजुर, भोलि बोलाउनु।
अब नानीलाई चाहिँ होइन सिटी स्क्यान पनि गरिसक्नुभयो, तपाईँलाई चाहिँ के कारणले यस्तो भएको जस्तो लाग्छ त?
अब म त बुझ्नै सक्दैन, अगाडि छोरो पनि त्यस्तो राम्रो छ हेर्नु, अनि पछाडि बाबु पनि अब यस्तो छ। यो बाबुलाई जन्माउनै थिएन सबले एकदम, अनि यसैको कारणले हो, यसको यस्तो बिग्रेर हो, यो भएर हो भन्नाले नै उसलाई जन्माएको, ऊ त्यति राम्रो छ फेरि।
हजुर।
अब मैले त भन्नै सक्दैन कि के भएर हो कुन्नि त। अब यस्तै अपाङ्ग जन्मिने मेरो भाग्यमा नराम्रो भएर जन्मिया हो कि, मेरो भाग्यमा यस्तै भोग्नुपर्ने भनेर जन्मिया हो कि, मैले बुझ्नै सकेन, के भनौँ।
होइन, झन् लक्ष्मी आएको हो क्या आफ्नो घरमा, त्यस्तो भन्दा नि त्यसरी राम्ररी पोजिटिभली लिनु पऱ्यो हामीले होइन। अब केही प्रेग्नेन्ट हुँदाखेरि औषधिहरू खायो भने पनि त्यस्तो हुन्छ भनिन्छ नि त, त्यही भएर केही सम्झिनु भएको छ भन्न खोजेँ मैले।
हजुर, सम्झिने त यो उसले अब भात पनि अझसम्म यहाँ आएपछि भात खाँदै खान्न हेर्नु।
नानीले?
हजुर, होटेलको भात खाँदै खान्न, चम्चाले भित्र कोच्याएर यहाँ काटेको छ रगत आएको, केही नखाने। अनि मैले तँलाई के लिएर खुवाउने भनेर रिस हालेँ कि।
हजुर।
अनि बिस्कुटहरू अरू अरू खान्छ, आज बिहान भात खाएको छैन उसले।
ए
अनि घर आफै खान्छ, बाहिर हिँडाल्दाखेरि त्यस्तो गर्छ।
हजुर
अब के हो त, लक्ष्मी हो कि अब के हो के हो, म त बुझ्नु छैन।
हजुर। अब के अरे अब भिडियो अनुसार त भैँसी पनि टोक्ने होइन, सर्पहरू पनि खाने भनेर भनिएको छ होइन, कतिमा टाइटलहरू पनि हामीले त्यस्तो दिएको छ। फेरि मान्छे पनि बिहोस भयो भनेर पनि देखेको थिएँ मैले कुनैमा, किन कसरी हुँदो रहेछ त मानिस बिहोस चाहिँ? अब नानी एउटा छोएर त्यस्तो हुन्छ त?
नानी खै त के अब कहिले नदेखेर हो कि, अनि हुने चाहिँ गाउँकै मान्छे हो। अनि मलाई त अर्कै भयो भन्नुहुन्थ्यो अरे, मिडिया भाइहरू गएर त्यो कुरो पनि ल्याउनु भएको थियो कि। अब मेरो विश्वास नमाने, मैले त चिन्दिनँ, जानुहोस् यही तल माथिको दिदीहरूलाई सोध्नु भनेर त्यहाँहरूले सिकाइदिनु भएको छ। अनि यो विष्णु भाइहरू गएर ल्याउनु भएको थियो। अनि मलाई यस्तो फेल भयो, अनि त्यो नानीको त शक्ति छ, अनि मलाई यस्तो यस्तो भयो अनि भनेर त्यो भिडियो हेर्नुभयो होला, हेर्नु भएको छ।
हजुर, हेरेको।
अनि उहाँले नै गएर बजारतिर भन्नुभएछ त्यो नानीमा एउटा शक्ति नै छ, यस्तो यस्तो भयो भने घरका मान्छेले त अब हामीले हान्ने पिट्ने त्यस्तो गर्थ्यौँ नि। अब कहिले अब सधैँ एकै नास हुन्न, काम गरी खाने मान्छे एकै नास हुन्छ त हुन्न।
हुँदैन।
अनि त्यो बेलामा बिठाइ गरेपछि हान्ने कति सताउँछस् भन्ने त्यस्तो गर्ने। अनि त्यो नानीमा त शक्ति छ नि यस्तो भयो भनेर उहाँले भनेपछि नै मिडियाहरू खोज्दै जाँदै खोज्दै जाँदै कतिपय म घर नभए बेला ल्याउनु भएको छ। सबैले गाउँको मान्छेसित इन्टरभ्यू जस्तो छ त्यस्तै भन्नुभएको छ गाउँको मान्छेले पनि के। अनि त्यस्तै भइरहेछ। अब अहिले चाहिँ यहाँसम्म आइयो। अब उसको उपचार हुन्छ कि हुन्न अब भोलि थाहा हुन्छ राम्रोसँग।
अब उसको इसाराहरू चाहिँ कसरी गर्छ? भोक लाग्यो, अब बोल्न त बोल्दिनन् होइन, भोक लाग्यो तिर्खा लाग्यो भन्ने चाहिँ कसरी बुझिन्छ त?
आफूले जानेर पनि खुवाउने, नत्र घर त त्यो गाग्री बाख्ला छेउति जाने, अनि भात पाक्ने, भात खान आइज नानी भन्ने अनि आउने आउँछ।
हजुर हजुर। अब दिदीलाई अब यहाँसम्म ल्याउनलाई मिडियाले नै सहयोग गरेको हो विष्णु दाई भनेर भनिराख्नु भएको छ हजुरले अघिदेखिबाट होइन। अरू के गुनासोहरू के पोख्दै हुनुहुन्थ्यो अघि, के भन्न चाहनुहुन्छ?
गुनासो त म के भन्न चाहन्छु भने जुन पहिलाका मिडिया दाईहरू भाइहरू जानुभएको छ नि, उहाँहरूले काठमाडौँसम्म आइपुगे नानी अनि उपचार गर्नलाई भनेर एउटा भिडियो पनि बनाएर हाल्यो।
हजुर
अनि त्यो हेरेर पनि आजसम्म एकपल्ट फोन पनि गर्नु भएन क्या। सहयोग त सहयोगै थियो नि, उहाँहरूले फोन पनि गर्नु भएन एकपल्ट।
हजुर।
मलाई त्यो मस्तै पिर लागेको छ, हेर्नु
दिदी बाबु बोकेरै गर्नु न ल, बाबु रोयो।
त्यो पिर लागेको छ एउटा।
हजुर
अब आजसम्म ल्याउने भने विष्णु भाइले ल्याउनु भयो, अब त्यो परमेश दाइले चाहिँ गर्नुभएको छ सहयोग आजसम्म।
हजुर हजुर हजुर
अब होटेलमा बस्या खाया त अब के कसले हो थाहा छैन।
हजुर
परमेश दाइले चाहिँ गर्नुभएको छ अहिले उहाँसम्म हस्पिटलसम्म जाने आउने। अनि म पनि हस्पिटलमा केही थाहा भएन, बाहिर जाने पनि सँग लिएर जानुपर्छ, फिर्ता आउने पनि सँग लिएर आउनुपर्छ।
हजुर
त्यहाँले गर्नुभएको छ परमेश दाइ भन्नेले।
हजुर। भनेपछि अब मिडियाबाट पनि अब जो जसले इन्टरभ्यू लिनुभएको थियो उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ अस्ति हिजो अस्ति?
म जुन जुन हिजो अस्ति पहिलेबाट इन्टरभ्यू ल्याउनु भएको छ नि मबाट, त्यहाँहरूलाई म अरू त केही पनि भन्दैन। यति दुःख लागेको छ मलाई, आजसम्म एकपल्ट फोन पनि गर्नु भएन। सहयोग त सहयोग अब त्यहाँहरूले गर्ने कुरो भएन, फोन पनि गर्नु भएन। मलाई बस धेरै पीडा लागेको छ।
हजुर। अब अनि सहयोगहरू चाहिँ के कतिको आइरहेछ? हामीले नम्बरहरू पनि देखेका थियौँ होइन इन्टरभ्यूहरूमा।
हजुर, सहयोगहरू कहीँबाट पनि आएको छैन अहिलेसम्म।
हजुर
त्यही परमेश दाइले चाहिँ 25,000को काटिदिनु भएको थियो, चेक काटिदिनु भएको थियो।
हजुर
अनि त्यो पनि मैले थाहा पाउँदिनँ दाइ, अनि हजुरले नै निकाल्नु भनेर दिएको, आफै गर्नुभएको छ, आजसम्म हेर्नु भएको छ।
हजुर। अब नानीको विषयमा त अब उपचार गर्न चाहिँ कति लाग्छ भनेको छ डक्टरहरूले?
यति उति भोलि हुन्छ थाहा 10 बजे।
भोलि नै हुन्छ भनेपछि हामी अलिकति ढिलै आउनु पर्दो रहेछ बुझ्नलाई होइन।
हजुर,
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो हेरेर बस्नुभएको दर्शकहरूलाई?
हेरेर बस्नुभएको दर्शकहरूलाई मैले सहयोग गरिदिनु होला। नानीको कति लाग्छ उपचार अब भोलि सबै कुरा थाहा हुन्छ, भोलि 10 बजे।
हजुर
सहयोगी मनहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर। हामी पनि अब सहयोगको लागि धेरैभन्दा धेरै अपेक्षा गर्छौँ र नानी सक्दोभन्दा सक्दो होइन धेरै अब चेतनाशील होइन अलिकति हामी पनि राम्रो भएको देख्न पाऊँ। दिदी बोलिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।